नमस्ते साथीहरु, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला आशा गरेको छु। म डाइरेक्ट टपिकमा आउँछु, घुमाइ फिराई कुरा गर्न मलाई आउँदैन। इपिस टपिकको एक्जाममा कट लाइन कसरी तोकिने गरिन्छ भन्ने हाम्रो आजको विषय रहेको छ। यदि कोरियाले कुनै एउटा क्षेत्रमा एग्रिकल्चर वा म्यानुफ्याक्चर वा मानिलिउँ म्यानुफ्याक्चरमा टोटल 9000 कोटा मतलब डिमान्ड गरेको छ भने र जम्मा फारम भर्नेहरू 90,000 पुगे भने अब पहिलो र दोस्रो सिफ्टमा एक्जाम हुन्छ भने पहिलो सिफ्टमा 4500 र दोस्रो सिफ्टमा पनि 4500 को दरले पास गराउनु पर्ने हुन्छ। तर नेपालमा हेर्ने हो भने माग गरे अनुसार अलि बढी नै पास गराउने गरेको देखिन्छ। अब पहिलो सिफ्टमा 45,000ले एक्जाम दिन्छन् भने यदि 40 क्वेसनमा 35 मिलाउनेहरूको सङ्ख्या 15,000 छ र 36 मिलाउनेको सङ्ख्या 10,000 छ अनि 37 मिलाउनेको सङ्ख्या 5,000 छ र 38 मिलाउनेको सङ्ख्या 2,000 छ भने अब यहाँ 35 र 36 कटलाइन राख्नको लागि पास गर्नुपर्ने सङ्ख्या धेरै हुन्छन्, किनकि कोटा सङ्ख्या मात्रै 4500 छन्। अब 37 मिलाउनेको सङ्ख्या 5000 छन् र कोटाको सङ्ख्याभन्दा अलि बढी भए पनि यो सङ्ख्या मिल्न जान्छ, किनभने माग अनुसारको ठ्याक्कै पास गराउन मिल्दैन, अलिकति बढी नै पास गराउनु पर्ने हुन्छ, किनकि स्किल टेस्टमा अझै फेल हुने भएकाले 4500 को कोटा अपुग हुन सक्छ। अब यहाँ अन्त्यमा 38 मिलाउनेको सङ्ख्या थोरै भएकाले 38 कटलाइन हुने सम्भावना हुँदैन। यहाँ निष्कर्षमा हेर्ने हो भने 40 क्वेसनबाट 35, 36, 37 र 38 कुन समूहले बढी र घटी क्वेसन मिलाएका छन् त्यो आधारमा कटलाइन तोक्ने गरिन्छ। र जाँदा जाँदै यो भिडियो तयार गर्न लागेको मेहनतको लागि तपाईहरूबाट मेरो युट्युब च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनुहुन्छ भन्ने आशाका साथ अब अर्को टपिकमा फेरि भेटौँला। धन्यवाद।